सहकारी प्रकरणमा रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले धरौटी बदर माग सहित दायर गरेको निवेदनमा उच्च अदालत पाटन हेटौडा इजलासले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। न्यायाधीश शान्ता सेडाईको इजलासले चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेसँग 54 लाख धरौटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। 2081 माघ 24 गते चितवन जिल्ला अदालतले लामिछानेसँग 54 लाख रुपैयाँ धरौटी माग गरेको थियो। यो सहकारीको 38 करोड 9 लाख 79 हजार रुपैयाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने माग वकिलको कार्यालयले गरेको थियो। अदालतले 54 लाख रुपैयाँ धरौटी माग गरेपछि सोही धरौटी मागको आदेश बदरको माग गर्दै लामिछानेले उच्चमा निवेदन दिएका थिए। धरौटी बुझाएपछि लामिछाने सोही दिन रिहा भएका थिए। रवि भने अहिले रूपन्देही स्थित सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। आफूलाई थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध उनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका छन्। वैशाख 9 मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको छ। चैत 31 गते भएको सुनवाईमा सर्वोच्चले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। यसअघि रूपन्देहीको सुप्रिम सहकारी ठगी र संगठित अपराधमा उनलाई जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। उच्च अदालतले जिल्लाको फैसला बदर गर्दै चैत 22 गते उनलाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाका अभियुक्त छविलाल बन्जाडेलाई पनि पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपैयाँ भन्दा बढी रकम ठगी गरेको अभियोग छ। यसमध्ये रवि, छवि र जीवीले गोर्खा मिडिया प्रणाली स्थापना गरी त्यस कम्पनी मार्फत गैर कानूनी रूपमा 10 करोड 79 लाख 36 हजार रकम परिचालन गरेको अभियोग पत्रमा उल्लेख छ। जीवी राई भने फरार छन्। यता जिल्ला प्रहरी कार्यालय पर्साले पनि रवि विरुद्धको अनुसन्धान प्रतिवेदन 5 महिनाको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको छ। लामिछाने विरुद्ध दर्ता भएको 3वटा मुद्दा मध्ये 2वटाको मात्रै अनुसन्धान सकेर प्रहरी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। अनुसन्धानका क्रममा वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा लामिछाने सहितको संलग्नतामा 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ 29 पैसा रकम अपचलन भएको दावी गरिएको छ। लामिछाने सहित 30 व्यक्ति, 3वटा सहकारी र 8वटा विभिन्न कम्पनी गरी 41 जनालाई प्रतिवादी बनाएर 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ 29 पैसा बिगो माग दावी गरिएको छ। तर सरकारी वकिलको कार्यालयले सो प्रतिवेदन अनुरूप जिल्ला अदालतमा भने मुद्दा दर्ता गरेको छैन। लामिछानेलाई सहकारी ठगी लगायतका प्रकरणमा अनुसन्धानका लागि पर्सा प्रहरीले गत मङ्सिर 24 गते नै पोखराबाट वीरगञ्ज ल्याएको थियो। रवि पोखरा, काठमाडौँ र चितवन जिल्ला अदालतबाट भने धरौटीमा छुटेका छन्।